यति बेला हामी पोखरातर्फ लाग्छौँ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उत्तम, जानकारी गराउनुहोस्, यति बेला पोखराको पछिल्लो अवस्था कस्तो छ? यो लकडाउनको एक महिनाको यो पुरा अवधि तपाईँ रिपोर्टिङ गरिरहँदा यसलाई पोखरामा विशेष गरेर यसको प्रभावलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
कोरोना भाइरस कोभिड-19 को असर पछिल्लो समय जस्तो नेपालमा भित्रिएसँगै सरकारले ल्याएको लकडाउनको अवधारणालाई सम्पूर्ण गण्डकीवासी, गण्डकी प्रदेशवासीहरूले पूर्ण रूपमा पालना गरेको हामीले पछिल्लो समय पाएका छौँ। जस्तो कि अघिल्ला केही दिनहरूमा चाहिँ त पूर्ण रूपमा पालना नभएको हो कि भन्ने आशंका पैदा भए पनि पछिल्ला दिनहरूमा भने पूर्ण रूपमा पालना गरिएको छ र अहिलेसम्म कोभिड-19 का बिरामीहरू गण्डकी प्रदेशमा 2 जना देखिएका थिए, जसअनुसार पछिल्लो समय ती 2 जना पनि घर फर्किसकेको अवस्था छ, उपचारपछि घर फर्किसकेको अवस्था छ। त्यो कारणले गर्दा गण्डकी प्रदेशमा यति बेला चाहिँ त आशाको एउटा दियो बलिरहेको छ। जस्तो कि गण्डकी प्रदेशमा 2 जना संक्रमित थिए र ती 2 जना नै सम्पूर्ण उपचार पछाडि घर फर्किसकेको अवस्थामा यति बेला सम्पूर्ण पोखरावासीहरू त्यसै गरी गण्डकी प्रदेशवासीहरू खुसी भइरहेका छन् र अब चाहिँ त यसलाई नियन्त्रण गर्नको लागि अथवा यसबाट हुन सक्ने जोखिमहरूबाट कसरी बच्न सकिन्छ भन्नेतर्फ चाहिँ त सम्पूर्ण गण्डकी प्रदेशवासीहरू र त्यसै गरी गण्डकी प्रदेश सरकारको ध्यान अगाडि बढिरहेको छ।
उत्तम, जस्तो अब यो लकडाउनको एक महिना कटिसक्दा यो अवधिमा विशेष गरेर आम सर्वसाधारणका समस्यालाई तपाईँले रिपोर्टिङ गरिरहँदा कसरी पहिचान गर्नुभएको छ, कि कस्तो किसिमको समस्या पहिचान गर्नुभएको छ? जो फ्रन्ट लाइनमा बसेर गण्डकी प्रदेशमा खटिरहनुभएका सुरक्षाकर्मीहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूको मनस्थिति कस्तो पाउनु भएको छ यहाँले रिपोर्टिङ गरिरहँदा?
जस्तो पछिल्लो समयमा फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र त्यसै गरी सञ्चारकर्मी तिनै तहका
दर्शक पनि यति बेला पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क टुटेको छ र विशेष गरेर उहाँसँग हामी गण्डकी प्रदेशको पछिल्लो अवस्था के कस्तो छ यस विषयमा जानकारी लिइरहेका थियौँ र यति बेला गण्डकी प्रदेशका दुईजना कोरोना सङ्क्रमितहरू पनि उपचार पश्चात निको भइसकेका छन्। यसले केही आशाको दियो पलाएको समेत उहाँले जानकारी दिनुभएको छ। उत्तम, जानकारी गराउनुहोस्, प्राविधिक कारणले यहाँसँगको सम्पर्क टुटेको छ, जानकारी गराउनुहोस्, यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो पछिल्लो अवस्थाको विषयमा।
जस्तो फ्रन्ट लाइनमा बसेर काम गर्ने तिनै तहका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका बारेमा हामीले कुराकानी पनि गऱ्यौँ। के छ स्थिति, कस्तो छ स्थिति, जस्तो कि स्वास्थ्यकर्मीहरू, त्यसै गरी सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरू तिनै तहका व्यक्तित्वहरूसित कुराकानी गर्दाखेरि पछिल्लो समयमा चुनौती बढिरहेको र पछिल्लो समय जस्तो कि लकडाउनको अवधारणालाई चाहिँ त केही नागरिक स्तरबाट अलिकति तोडिएको हो कि भन्ने हिसाबले चाहिँ त उहाँहरूले अनुमान गरिरहनु भएको थियो भने यति बेला चाहिँ कुनै पनि हतोत्साही हुनुपर्ने त्यस्तो अवस्था नरहेको र कुनै पनि त्यस्ता खाले चुनौतीहरू नरहेको अथवा चुनौतीहरू भए पनि सहज रूपमा समाधान गर्न सकिनेतर्फ चाहिँ गण्डकी प्रदेश सरकार अगाडि बढेको कारणले गर्दाखेरि तिनै तहका फ्रन्टलाइनरहरू चाहिँ यति बेला चाहिँ चुस्त तरिकाले अगाडि बढिरहेको अवस्था हामीले पाएका छौँ र तिनै तहका जो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू जो हुनुहुन्छ उहाँहरू सबैजना यति बेला चाहिँ त अगाडि बढिरहेको र कुनै पनि समस्या नरहेको भन्ने कुराहरू चाहिँ त उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ। यद्यपि स्वास्थ्यकर्मी भन्दा पनि सुरक्षाकर्मी र सञ्चारकर्मीकोहरूको चाहिँ यति बेला आवाज उठिरहेको छ। जस्तो कि सञ्चारकर्मीहरूले अब परीक्षणको कुरालाई चाहिँ जस्तो कि सञ्चारकर्मीहरूलाई जोड्नुपर्ने अथवा परीक्षण गर्नुपर्ने र सम्पूर्ण सञ्चारकर्मीहरू कुन स्थितिमा छन्, के छन् भन्ने कुराहरूको पहिचान गर्नुपर्ने भएका कारण गण्डकी प्रदेश सरकारसँग माग पनि गरिरहेको छ र यसलाई चाहिँ त अगाडि बढाएर भोलिका दिनमा चाहिँ सञ्चारकर्मीहरूलाई चाहिँ त परीक्षण गराएर उनीहरूको स्वास्थ्य स्थिति के छ भन्नेतर्फ चाहिँ चासो राखिरहेको छ भने त्यसै गरी सुरक्षाकर्मीको हकमा पनि सम्पूर्ण सुरक्षाकर्मीहरूलाई चाहिँ त जस्तो कि अलिकति चनाखो भएर अगाडि बढ्नका लागि र फ्रन्ट लाइनमा काम गर्दै गर्दाखेरि हुन सक्ने कुनै पनि भवितव्यहरूबाट पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि सबैजना चनाखो हुनुपर्ने स्थिति चाहिँ यति बेला देखेको हामीले पाएका छौँ र सम्पूर्ण जो जिल्ला प्रहरी कार्यालय कास्कीले पनि त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढिरहेको हामीले पाएका छौँ।
उत्तम, जस्तो अब आम सर्वसाधारणहरूको समस्या समाधानका लागि स्थानीय सरकार, यसै गरी गण्डकी प्रदेश सरकारको समन्वय चाहिँ कस्तो छ? उहाँहरूको समस्या समाधान गर्नका लागि यी दुई तहको समन्वयात्मक भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
जस्तो पछिल्लो समय लकडाउनले सामान्य हिसाबले जनजीवन अस्तव्यस्त बनाउने हो कि भन्ने आशंका सुरुवातका दिनहरूमा रहेको थियो भने त्यसै गरी हामीले विभिन्न धेरैचोटि नै हामीले रिपोर्टिङ पनि गर्दै आइरहेका छौँ कि राहत वितरणमा केही अनियमितता भएको र त्यसै गरी राहत पाउनुपर्ने मान्छेले राहत नपाएको र राहत नपाउनुपर्ने मान्छेले राहत लिएको भन्ने हामीले पटक पटक रिपोर्टिङ गरे सँगै यति बेला भने चाहिँ त फरक स्थितिमा गण्डकी प्रदेश सरकार त्यसै गरी स्थानीय तह पनि अगाडि बढिरहेको छ र पछिल्लो समयमा वडाध्यक्षहरू जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसै गरी पोखरा महानगरपालिकाका मेयर र त्यसै गरी गण्डकी प्रदेश सरकार पनि यति बेला चनाखो भएर राहत कुन कुन ठाउँमा कसरी पुग्नुपर्ने हो र को कसले पाए भन्ने कुराहरूको पहिचान गर्नेतर्फ पनि लागिरहेको छ। यो अर्थमा अहिले पछिल्लो समय मजदुरहरू आफ्नो ठाउँमा पुगिसकेको अवस्था छ भने केही मजदुरहरू अलपत्र अवस्थामा यहाँ रहेका मजदुरहरूलाई चाहिँ त कसरी व्यवस्थापन गर्न सकिन्छ, उनीहरूलाई खाद्यान्नको अभाव नहुनका लागि कसरी अगाडि बढ्न सकिन्छ अथवा सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा पनि महानगरपालिका र त्यसै गरी प्रदेश सरकार अगाडि बढिरहेको छ। र म सामान्य हिसाबले पोखरा महानगरपालिकाका एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ मसित यति बेला यहाँ म यति बेला जोड्न चाहन्छु उहाँलाई, केही छोटो कुराकानीको लागि पनि म उहाँलाई जोड्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष पनि हुनुहुन्छ उहाँ र उहाँसित पनि छोटो कुराकानी गर्छु म यति बेला कि जस्तो पछिल्लो समय सामान्य हिसाबले जनप्रतिनिधिहरूले गरिरहेका काम कर्तव्यहरू के के भइरहेछन् र कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुराहरूलाई उहाँ जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो के छ अहिले पछिल्लो समयको स्थिति बताइदिनुहोस् न।
यो पछिल्लो समयको स्थिति जुन पछिल्लो चरणमा आइसकेपछि जुन यो लकडाउनबाट चाहिँ साह्रै गाह्रो र अप्ठ्यारो भएका व्यक्तिहरू हुनुहुन्थ्यो, अति विपन्न र निम्न र दैनिक ज्यालादारी गर्ने केही व्यक्तिहरू त अस्ति हामीले घर पठाउने व्यवस्थापन पनि गरिसक्यौँ र केही व्यक्तिहरूलाई हामीले अहिले भर्खरै मात्रै पनि हामीले जसको चुलो निभेको छ त्यो चुलो निभेको ठाउँमा आफै स्वयं उपस्थित गरेर उहाँहरूकै घरमा गएर हामीले चाहिँ राहत स्वरूप उहाँहरूलाई चाहिँ एउटा प्याकेज नै उपलब्ध गराएका छौँ। र
जस्तो हुन्छ नि अहिले सङ्क्रमणको जोखिम कस्तो देख्नु भएको छ? पोखरा महानगरपालिकाभित्र रहेका अथवा तपाईँको वडाभित्र रहेका बाहिरबाट आएका बस्नेहरूको सङ्ख्या के छ र आउनेहरूको सङ्ख्या के छ?
होइन, अहिले हाम्रो वडामा जुन सुरुमै हामीसँग बाहिरबाट आउनुभएको भनेर हामीले 6 जना नाम लिइसकेका थियौँ र त्यो 6 जनालाई हामीले चाहिँ उहाँहरूलाई चेकअप पनि गराइसकेका छौँ भने अहिले पछिल्लो चरणमा बाहिरबाट आउनुभएको 4 जना पनि उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र उहाँलाई हामीले सेफ क्वारेन्टाइनमा बस्नको लागि र हाम्रो सहरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 4 को सहयोगमा चाहिँ हामीले चाहिँ पश्चिमाञ्चल गण्डकी हस्पिटलमा पनि हामीले चाहिँ उहाँहरूसँग सहकार्य गराइसकेका छौँ भने थप चाहिँ त्यस्ता व्यक्तिहरू हामीसँग छैनन्। र अहिले वडा नम्बर 4 भनेको पोखरा महानगरपालिकाको वडा नम्बर 4 भनेको एकदम कोर सिटी हो र यो एकदमै व्यस्त ठाउँ पनि भएको कारणले गर्दा यहाँ त्यस्तो मान्छेहरू बाहिरबाट आउने अहिले त्यो देखिएको छैन। तर अहिले केही व्यक्तिहरू आएको भन्ने कुराहरू आइरहँदाखेरि हामीले त्यस्ता व्यक्तिहरूलाई पनि पहिचान गरेर हामीले आफ्नो चाहिँ सम्पर्कमा राखेका छौँ।
जस्तो जनप्रतिनिधिको भूमिका के छ अहिले पछिल्लो समय बताइदिनुहोस् न तपाईँहरूको भूमिका।
होइन, हामीहरूको भूमिका भनेको अहिले जुन सरकारले पछिल्लो चरणमा आएर एउटा लकडाउनको अवधारणा ल्याइसकेपछि त्यसपछि स्थानीय तहलाई समेटेर जुन राहतको जिम्मेवारी दिने स्थानीय तहको वडा तहबाट गर्ने भनेको थियो, त्यो वडा तहबाट गर्ने भनेकोमा हामीले चाहिँ दैनिक ज्यालादारी मजदुरी गर्ने होइन, अति विपन्न र जो व्यक्तिहरूको घरमा चुलो जलेको छैन त्यस्ता व्यक्तिहरूको पहिचान गरेर उहाँहरूलाई राहत चाहिँ उपलब्ध गराउने एउटा थियो भने उहाँहरूको स्वास्थ्यको पनि ख्याल गरेर हामीले चाहिँ एउटा वडाकै तर्फबाट स्वास्थ्यलाई मध्यनजर राखेर हामीले एउटा चाहिँ गाडीमै जिङ्गल बजाएर माइकिङ गरेर उहाँहरूलाई चाहिँ एकदमै व्यवस्थित गरेर पर्चा दिने काम पनि गरियो। र पछिल्लो चरणमा आएर हामीले उहाँहरूसँग सम्पर्क गरिरहँदाखेरि उहाँहरूसँग हामीले तपाईँहरूलाई परेका अप्ठ्यारा त्यस्ता केही छन् भने हामीले दुईवटा नम्बर एकदम हट नम्बर भनेर एउटा 98 560 030 04 र एउटा 98 560 98 560 नम्बरको चाहिँ नम्बर चाहिँ हामीले दिएका छौँ।
जस्तो अब के हुन्छ, अब चाहिँ जस्तो गण्डकी प्रदेशमा एकजना पनि अहिले सङ्क्रमितको अवस्था छैन होइन, जस्तो जोखिमको हिसाबलाई हेर्ने हो भने यसलाई न्यूनीकरण गर्नको लागि तपाईँहरूको भूमिका के अब?
हजुर, अब हामीले यसको जोखिमको न्यूनीकरण गर्नको लागि अब मलाई लाग्छ महानगरपालिकाले पनि एउटा सानो छलफल गरेर चाहिँ अगाडि बढ्ने जस्तो मैले बुझेको छु। पछिल्लो चरण र अब अगाडिको चरणलाई अलिकति फरक ढङ्गले होइन, अति आवश्यक र आवश्यक कुराहरूलाई कुन तरिकाले, जस्तै विकास निर्माणका कुराहरू हुन सक्छन्, दैनिक उपार्जनका कुराहरू हुन सक्छन्, व्यापार व्यवसायका कुराहरू हुन सक्छन्, ती कुराहरूलाई चाहिँ कुन तह तबकाले कसरी गर्ने भन्ने कुरामा चाहिँ एउटा चाहिँ छलफलको चाहिँ लागि महानगरपालिकाले तुरुन्तै यसलाई चाहिँ गर्नुपर्छ भनेर म आफै पनि कार्यपालिकाको सदस्य र अहिले एउटा एउटा तुरुन्त चाहिँ एउटा चाहिँ एक्सनमा जाने भनेर एउटा 7 जनाको समिति पनि बनाएको र त्यो समितिको सदस्य पनि म आफै रहेको कारणले मैले हिजै मात्रै मेयर सरलाई फोन गरेर अब हामी अलि फरक ढङ्गले अलि मान्छेलाई अलिकति सहज हुने किसिमले चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिसकेको अवस्था छ।
हुन्छ उत्तम, जस्तो अब उत्तम यति बेला जस्तो यहाँले कुराकानी गर्नुभयो, जनप्रतिनिधिज्यूलाई पनि जोड्नुभयो, अब समग्रमा यो बताउनुहोस् छोटोमा कि गण्डकी प्रदेशले यो एक महिनाको अवधिमा चाहिँ आफूलाई स्वास्थ्य संरचनाका हिसाबले कतिको तयार गर्न सक्यो?
जस्तो तपाईँहरूलाई एउटा आरोप पनि थियो नि, जस्तो राहतभन्दा अगाडि। हजुर
गण्डकी प्रदेशले दुईजना सङ्क्रमितहरू निको भइसकेको स्थिति छ यति बेला, र यस विषयमा जानकारी गराउनुहोस् न, किनभने परीक्षणहरू पनि कति भए, यो एक महिनाको अवधि चाहिँ कस्तो रह्यो स्वास्थ्यका हिसाबले?
हजुर, जस्तो पछिल्लो समयमा दुईजना जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरू चाहिँ त धौलागिरी अस्पतालबाट चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ भने गण्डकी प्रदेशले पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई पनि कोरोना डेडिकेटेड अस्पतालको रूपमा अगाडि बढाएको थियो। यद्यपि त्यहाँ चाहिँ कुनै पनि बिरामी भने चाहिँ अहिले चाहिँ अहिलेसम्म राख्नु परेको अवस्था भने छैन। यद्यपि ऱ्यापिड टेस्टलाई पनि अगाडि बढाइरहेको छ भने जस्तो कि तपाईँको अन्य चेकअपमा जस्तो PCR चेकअपलाई पनि गण्डकी प्रदेश सरकारले चाहिँ अगाडि बढाइरहेको छ र अहिलेसम्म चाहिँ त सम्पूर्ण जिल्लाहरूमा चाहिँ त ऱ्यापिड टेस्टको कार्यक्रमलाई अगाडि बढाइरहेको कारणले गर्दाखेरि र सङ्क्रमणका घटनाहरू घट्दो न्यूनीकरण भएका कारणले गर्दाखेरि अथवा सङ्क्रमितहरू नभेटिएको अवस्थामा गण्डकी प्रदेशभित्रका 11वटै जिल्लामा चाहिँ चुस्त भएको हामीले चाहिँ त गण्डकी पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशकबाट पनि पटक पटक जानकारी पाइरहेका छौँ र हामी उहाँ।
हुन्छ, जानकारीका लागि धन्यवाद उत्तम। यति बेला उत्तम पौडेल हुनुहुन्थ्यो टिभी जर्नलिस्ट पोखराबाट, र विशेष गरेर गण्डकी प्रदेशमा के भइरहेको छ, पछिल्लो अवस्था कस्तो छ र यो एक महिनाको अवधिसम्म के कस्तो किसिमको गतिविधिहरू भए लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ।